बुवाले भन्नुहुन्छ अब नानी अब सामाजिक सञ्जालमा अस्ति घरमा पनि धम्की आएछ। बुवाले भन्नुहुन्थ्यो के अरे अलिकति आउँदाखेरि कुनै लाइभ गरेर नआउनु भन्नुभयो बुवाले पनि, काठमाडौँबाट सिधै यता आउनु, लाइभ नगर्नु भन्ने, किनकि बुवा मम्मी जस्तो माया गर्ने यो संसारमा कोही पनि हुँदैन साँच्चै भन्नुपर्दा। र जस्तोसुकै सन्तान होस्, नराम्रो सन्तान होस्, तर पनि बुवा मम्मीले आफ्नो सन्तानलाई चाहेको हुन्छ। यसमा बुवाले पनि भन्नुहुन्छ के अरे अब केही अब पर्सेन्ट त हामीलाई पनि हेर्नुपर्छ, अब यस्तो छ, अब मम्मी बिमारी हुनुहुन्छ है, मम्मीलाई धेरै पैसा लाग्छ, कहिलेको सिलगढी, कहिलेको धरा घोपा, कहिलेको पुर्याइराख्नुपर्छ, त्यसले गर्दा अलिअलि उता यताउता गर्नुपर्छ हामीले पनि भन्नुहुन्छ। तर पनि अब समय सापेक्ष त्यो बुवाको सपना पुरा गर्न सकेको छैन। यो समयले अब गर्दिनँ, अब चाहिँ मेरो बुवा मम्मीको स्याहार सुसारमै लाग्छु, मैले अलि कमाएर बुवा मम्मीलाई सुख दिन्छु भन्छु। अब यो वर्ष चाहिँ मैले समाजसेवा गरेर दिदीबहिनीलाई उद्धार गर्दिनँ भन्छु। अब खुनको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ कि क्या हो। कोही चेलीबेटी रुँदै आएछन् भने दाइ मलाई लु 10,000 चाहियो, मलाई यसरी यो आउतर भने हात गोजीमा हाल्न मन लाग्छ, गोजीबाट हात हालेर फेरि निकालेर दिन मन लाग्छ क्या, हो त्यस्तो भइरहेछ। अनि एउटा कुरो मैले के भन्छु भने अहिलेसम्म सबै अहिले इन्टरनेटको जमानामा भन्दैछु त मेरो आफ्नै सबै दुश्मन छन् गाउँतिर।
तपाईँले समाजसेवा गरेको मन पराउँदैन,
नभन्नु, गाउँघरका आफ्नै साथीभाइहरूले पनि मन नपराउँदो रहेछन्, सँगै पढेको क्लास फ्रेन्डले पनि मन पराउँदो रहेछन् भनेपछि त अरू त परै जाओस् न।
यस्तो युवा, तपाईँका उमेरका युवा शक्तिहरू मैले प्रशस्त देखेको छु, ए गाँजा भाङ धतुरो खाएर ट्याप खाएर हिँड्ने है।
हजुर,
अनि तपाईँको यो कामलाई हेर्छु, यो लगनशीलतालाई हेर्छु, साँच्चै नै रोहित कटुवालबाट ती युवाहरूले चाहिँ शिक्षा लिनुपर्छ। तपाईँलाई कस्तो लाग्छ?
म साँच्चै भन्दा पनि म अरू जति पढ्न पनि पाइनँ जीवनमा। सबैले भन्छन् होला म धेरै पढेको छु, तर म धेरै पढेको छैन। क ख एबिसिडी लेख्न जान्दछु, त्यहाँभन्दा म अरू त केही पनि जान्दिनँ दाइ जीवनमा। र मान्छे पढेर होइन पढेर सबैभन्दा चेत्ने, यो संसारको सबैभन्दा चेतनशील प्राणी भनेकै मानव हो। तर आफैले आफैलाई सुधार्नुपर्छ। र के छ भने हाम्रो समाजमा के छ भने मैले केही सकारात्मक काम गरेर अलिकति माथि गयो भने ए त्यो त माथि पुग्यो, यसलाई यो त माथि पुग्यो, यसको त नाम कमियो, हाम्रै आफ्नै हुन्छन्, पर जानु पर्दैन दाइ। बरु पराकाले पराईले राम्रो भन्छ। जस्तै इन्टरनेटको सञ्जालमा मलाई धेरै अरू अरू ठाउँको मान्छेहरूले, मेरो साथीहरू यति मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, अरू अरू जिल्लाका साथीहरूले धेरैले माया गर्नुहुन्छ। अब मलाई भन्दैछ त मैले यो म अलिकति यता यो पाटोमा लागेँ, समाजसेवामा लागेँ भने मेरो आफ्ना आफन्तै टाढा हुँदा रहेछन्, मेरो नगरी झिकेर दिएको छु।
मैले तपाईँका हरेक लाइभहरू हेर्ने गरेको छु र तपाईँले उद्धार गर्नुभएका चेलीबेटीहरू पनि मलाई थाहा छ। तपाईँको आफ्नै मुखले भनिदिनुहोस् न, अहिलेसम्म खाडी मुलुक लगायत विभिन्न राष्ट्रहरूबाट साँच्चै पीडित नेपाली चेलीहरू कतिजना चेलीको उद्धार गर्नुभयो?
मैले उद्धार मैले भन्दा पनि मैले जुन सम्बन्धित निकाय नेपाल राजदूतावासमा लग्छु, उहाँलाई प्रक्रिया पुर्याएर चाहिँ नेपाल राजदूतावासले पठाउने। म अभियन्ता मात्रै हो, म उद्धारकर्ता पनि होइन, समाजसेवी पनि होइन। म
खर्च त तपाईँले आफूले टिकट गरेर पठाउनु भएको छ नि त।
पैसाभन्दा ठुलो नियम कानुनलाई मान्नुपर्छ, किनकि त्यहाँका हर विविध नियम कानुनहरूलाई त्यो समावेशी गर्ने राजदूतावासले गर्छ। एकलौटी मैले मात्रै गर्न सक्ने र मैले मात्रै एयरपोर्टमा ल्याएर पठाउन सक्ने भए केही हुन्थ्यो, तर मैले आफैले पनि अहिलेको अवस्थामा सिधै अफिससँग समन्वयन गरेर के के गरेर हुन्छ मैले देखिराख्नु भएको छ। सिधै एयरपोर्टमा पनि ल्याएको तपाईँहरूले लाइभ हेर्नुभएको छ, त्यो सिधै पनि गरिरहेको छु। र नसकेको त्यहाँबाट नसकेको यतापट्टि मैले एमबिसीमा दिने र एमबिसीसँग सहकार्य गरेरै यो काम गरेको हो। र यस्ता चाहिँ अब धेरै पीडित चाहिँ अझै पनि छन् प्रदेशमा। र अहिलेसम्म चाहिँ मैले त्यसरी निकालेको भने चाहिँ अहिले म केही समयमा फेसबुकमै हाल्दैछु, मैले निकालेको चाहिँ अहिले टोटल फोटो मसँग प्रुफ भएको चाहिँ 35 जनाको छ। टोटल निकालेको साउदीबाट र ओमन, साउदी र कुवेतबाट भनेपछि चाहिँ मैले 51 जना चाहिँ लगेजमा आउँछ, तर पनि एयरपोर्टमा यता लगेज खोज्नु पऱ्यो, उसलाई पक्र्नु कि लगेज खोज्नु, उसको मेन्टली प्रब्लम छ। त्यसले मैले सोचेँ एउटा फेरि समाजसेवी नै भएर राम्रै मान्छे बनेर चाहिँ नेपाल गएर उसको छोराछोरीलाई चाहिँ उसको आमा सुम्पिदिन पाए ठुलो कुरो हो जस्तो लाग्यो मलाई। सामान, मलाई ठुलो मोबाइल, ल्यापटप चलाइहिँड्नु, अब यस्तो चाहिँ अब अहिलेसम्म किस्मतले चाहिँ दिएको छैन कि अब पैसै पुग्दैन कि पैसै नपुगेर हो, चलाउने इच्छा त छ, पैसै पुग्दैन।
तलब थाप्नुहुन्छ, तलब थाप्नुभन्दा अगाडि हजारौँ समस्याहरू आइपरेका हुन्छन्, स्वाट्ट थापो अनि लाग्यो होइन त गाडी लिएर समाजसेवातिर।
सेलेरी कम्पनीले मलाई चाहिँ खाना बस्न सबै दिन्छ, मेरो खर्च हुँदैन, कपालसम्म काटिदिन्छ, कपडा धोइदिन्छ, सबै गर्छ मेरो कम्पनीले। र सेलेरी त साँच्चै भन्नु चोखो भन्थ्यो मेरो, तर आएको 1 तारिक सेलेरी आउँछ, 8 तारिकभित्र त्यो पैसा रहँदैन, घरमा पनि आइपुगेको हुँदैन, सिद्धिन्छ नि त्यो त। म ग्यारेन्टी दिन्छु। जाबो 140 केडी केही पनि होइन। एकपल्ट गाडी चढेर 1 किलोमिटर जानुभयो भने यहाँ नेपालको 500 रुपियाँ तिर्नुपर्छ, आउँदा जाँदा 1000 रुपियाँ तिर्नुपर्छ। भनेपछि कहिले त 40 किलोमिटर उता पनि जाइन्छ, यताउता गरिन्छ, लगभग 1500 2000 त त्यहीँ एकैचोटि जान्छ, एकतिर जान्छ 4-5 हजार त्यतिकै सिद्धिन्छ। तर गोजी आफूलाई गोजीमा खर्च राख्नु पऱ्यो। तर साँच्चै भन्नु भने इच्छा त धेरै थिए, मलाई पनि इच्छा ल्यापटप चलाउने, कम्प्युटर चलाउने, यहाँ नेपाल आएपछि एउटा बाइक किन्ने, स्कुटी किन्ने, चढ्ने रहर त कसलाई हुँदैन र होइन, मलाई पनि छ। तर आर्थिकै छैन मसँग, अनि कसरी चढ्ने त? मसँग छँदै छैन आर्थिक, कसरी जाने त, कसरी हिँड्ने त? तर एउटा कुरो भन्छु, धन नभए पनि मन छ, आफूले एक छाक मारेर भए पनि अरू दुखी छन् भने एक छाक उसलाई खुवाउन सक्छु।
पक्कै पनि
अहिले पनि काठमाडौँ भ्यालीमा छु, अहिले पनि अस्ति त्यो बुढी आमालाई मैले 3-4 किलो चामल, एक पोका नुन, तेल, अलिकति सब्जी, अलिकति चाउचाउ मैले एक हप्ताको खानाको।
नमस्कार, स्कट नेपाल अनलाइन टिभीमा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज हामी एकजना यस्ता होनहार व्यक्तित्वसँगको भलाकुसारीमा छौँ जो 8-9 वर्ष कुवेतमा बसेर नेपाली चेलीबेटीहरू जो दुःख पीडामा परेर चरम पीडामा परेर बसिरहेका त्यस्ता चेलीहरूलाई सकुशल नेपाल भित्र्याउन सफल त्यस्ता व्यक्तित्व। उहाँले कसैसँग अभियान चलाएर होइन, नितान्त आफ्नो कमाइबाट टिकट गरेर ती पीडित चेलीहरूलाई नेपाल सकुशल पठाउन सफल त्यस्ता व्यक्तित्व हुनुहुन्छ हामीसँग आजको बसाइमा। र उहाँका पनि घर परिवारहरू छन्। उहाँले आफ्नो परिवारलाई के खुवाउने होला, के लाउने होला, वृद्ध वृद्धा बा आमाका सपनाहरूलाई पनि तहस नहस पारेर यो समाजका लागि केही गर्छु भनेर एकदमै लागि पर्नुभएका व्यक्तित्व। उहाँको बयान गर्ने मसँग कुनै शब्द नै छैन, शब्दकोशमा खोज्दा पनि भेटिँदैन। यति मात्र भन्न चाहन्छु, रोहित कटुवाल जस्ता समाजप्रति केही गर्नुपर्छ भन्ने सिद्धान्त भएका व्यक्तित्वहरू धेरै पर्दैन, 10 जना मात्रै हो भने पनि नेपालमा मात्रै होइन, विदेशमा अल्पत्र परेका चेलीबेटीहरूले आँसु झार्नु पर्दैन थियो होला। आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। यो कुनै नौलो अनुहार होइन, सामाजिक सञ्जालमा हेर्ने हो भने उहाँलाई जताततै भेट्न सकिन्छ। हामीसँग हुनुहुन्छ आजको बसाइमा त्यस्ता व्यक्तित्व रोहित कटुवालज्यू। रोहितजी, यहाँलाई स्वागत छ अनलाइन स्कट नेपाल अनलाइन टिभीमा।
सर्वप्रथम त संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादनको साथमा नमस्कार टक्राउन चाहेँ र स्कट नेपाल परिवारलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। हाम्रो नीलमणि दाई हजुरलाई धेरैभन्दा धेरै thank you so much भन्न चाहन्छु, किनकि हजुरको यो कार्यक्रममा सहभागी हुन पाएँ, आफूलाई गर्वित भएको छु, एकदम गर्व लागेको छ कि मलाई तपाईँको सामुन्ने बसेर एउटा परदेशको ठाउँमा बसेर तपाईँलाई हेर्दै आज सामुन्ने तपाईँको र मेरो भेट हुँदाखेरि एकदम खुसी छु म आजको दिन।
म पनि एकदमै खुसी छु तपाईँ जस्तो व्यक्तित्वसँग भलाकुसारी गर्न पाउँदाखेरि। म सोच्थेँ यस्तो दिन पनि आओस्, रोहितजीसँग बसेर हामी भलाकुसारी गर्न सकौँ। तपाईँको कामलाई मैले दूर दराजबाट हेरिरहेको हुन्थेँ, निहालिरहेको हुन्थेँ र गर्व लाग्थ्यो। त्यो विदेशी मरुभूमिमा बसेर पनि तपाईँले गर्नुभएको यस्तो उदाहरणीय कार्यको त मसँग शब्द नै छैन। भर्खर नेपाल आउनुभएको छ छुट्टीमा, अनि के छन् योजनाहरू?
योजनाहरू त्यस्ता खासै छैनन्। एक दुईवटा अभियान थिए, त्यो अभियान एक दुईवटा त अस्ति पनि गइयो र एक दुईवटा अभियानलाई चाहिँ सक्सेस गर्ने एउटा यो कुरा थियो। अनि अर्को काम चाहिँ के छ भने जुन हाम्रो BCM Nepal, परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपाललाई चाहिँ हेम थापा एन्ड माया एउटा हाम्रो जुन फाउन्डेसन खोलिएको छ अमेरिकाबाट हेम थापा दाजुले, यसलाई चाहिँ त्यसमा गाभ्ने, यसका सल्लाह सुझावहरू त्यहाँ सबै गएर चाहिँ गाभ्ने, हाम्रो युनिटलाई बोलाएर त्यहाँ राख्ने र सबैलाई चाहिँ सहकार्य गराएर हेम दाजुको जुन एउटा फाउन्डेसन छ, हेम थापा दाजु अमेरिकाबाट, उहाँको फाउन्डेसनमा चाहिँ हाम्रो यो संस्था पनि दर्ता गराउने कुरो थियो। त्यसलाई पनि अब एउटा अध्यक्षको नाता हुँदाखेरि यसमा पनि आएर एकै ठाउँमा आएर सहकार्य गरौँ र सल्लाह गरेर त्यहाँ गरौँला भन्ने कुरोले पनि आएको छौँ र केही समयमा यो पनि पुरा गर्नेछौँ।
एकदमै आदरणीय हेम थापा दाजुलाई म यहीँबाट नमन, त्यसै गरी माया भाउजूलाई पनि नमन टक्र्याउन चाहन्छु। उहाँहरू एकदमै स्वच्छ हृदय भएको व्यक्तित्व, एकदम वरिष्ठ समाजसेवी हुनुहुन्छ। उहाँहरूको छत्र छायामा बसेर काम गर्न पाउँदा हामी पनि एकदम हर्षले गदगद छौँ। कति बसाइ लिएर आउनुभएको छ? तपाईँ त कहिले चेलीबेटी, विदेशमा अल्पत्र परेका चेलीबेटीको लागि पनि काम गर्नुहुन्छ, कहिले हस्पिटलका बेडमा आर्थिक अभावका कारणले छटपटाइरहेका ती भनौँ न पीडितहरूको लागि पनि अभियान चलाइरहनुहुन्छ। एउटा ज्यान छ, यस्तो सशक्त युवा कतितिर भ्याउनुहुन्छ, यो कसरी सम्भव भयो? यस्तो गर्नुपर्छ भन्ने चाहिँ तपाईँको आत्माबाट कसरी आउँछ?
जीवन एउटा साँच्चै भन्नु पनि मेरो परिवारबाटै जाउँ न, सबैभन्दा ठुलो कुरो एउटा पारिवारिक हिसाबले जुन हुनुपर्ने धन सम्पत्ति मसँग कदापि छैन। मेरो बुवा किसान हुन्, अलिकति आफ्नो खेत छ र अहिले पनि मेरो घर एउटा भाटो र माटोले बेरेको छ। कुनै सोच्नु होला, सबैले सोच्नु हुँदो रहेछ, मैले कतिको मुखबाट पनि सुनेँ कि करोडपति बाउको छोरो, सरकारी जागिरेको छोरो होला यताउता भन्नुहुन्थ्यो। र म परदेशमा बसेर पनि धेरै कमाउँदिनँ, महिनाको 30-40 हजारै कमाउँछु परदेशमा बसेर, त्यो ठाउँमा बसेर। र घरको आर्थिक स्थिति भन्नुभन्दा पनि मेरो थर्ड लेभलमै छ, जुन लेभलमा हुनुपर्ने। र मैले कमाएको थिएँ र गुमाएको पनि छु, तर गलत र नराम्रो काममा गुमाएको छैन। मेरो परिवार पनि खुसी छन् यसमा कि मैले एउटा सामाजिक काम गरेँ। एउटा पहिले मेरो वृत्तान्त, मेरो जिन्दगीमा जे थियो, एउटा युवा अवस्थामा 16, 17, 18, 19 वर्षको अवस्थामा जुन कुकृति गरेर हिँड्थेँ, मतलब अब चुरोट रक्सी यस्तो, मतलब यो कुलतमा धेरै थिएँ, त्यसलाई मैले त्यो पाटोलाई त्यागेर राम्रो मान्छे बन्छु र देश परिवर्तन गर्न आफू परिवर्तन हुनुपर्दो रहेछ, समाज परिवर्तन गर्न आफू परिवर्तन हुँदो रहेछ र त्यो मेरा समाजका मान्छे परिवर्तन गर्न स्वयं आफू पहिले परिवर्तन हुनुपर्छ भन्ने एउटा धारणा चाहिँ मनमा आयो। अनि त्यो कसरी भन्नु चाहिँ नि, गौतम बुद्धको एउटा हिस्ट्री पढेको थिएँ क्या मैले। जस्तै अब कुकर्मले आफैलाई घाटा हुन्छ, रिसले आफैलाई घाटा हुन्छ र आफूले सत्कर्म गर्यो भने संसारभरि राम्रो मान्छे आफै हुनुहुन्छ र संसारभरिले संसारको मानवले तपाईँलाई चिन्नेछन् र तपाईँ एउटा ज्ञानी र राम्रो असल मान्छे हुनुहुन्छ भनेर ती शब्द पढ्दाखेरि मनमा चाहिँ एकदम मन उत्साह जागेर आउने क्या ती शब्दले, किनकि यस्तो हुनुपर्दो रहेछ। जुन एउटा गौतम बुद्धको पाटो थियो, जो गौतम बुद्धले हिँडेको एउटा बाटो थियो, त्यो बाटो हामीले पनि त हिँड्न सक्दो रहेछौँ असल मान्छे बनेर, होइन? एउटा नेपालीत्वपन त्यहाँबाट पनि झुल्काउन सक्दो रहेछ भनेर यहाँ आएँ। र पैसा धन सम्पत्ति केही पनि होइन र अहिलेसम्म निस्वार्थ थिएँ, निस्वार्थ पनि निस्वार्थै छु र कतिले लालसाना पनि लगाए नराम्रो नराम्रो कुकृति। अब अहिले पनि अनेकौँ मिडिया च्यानलमा
यो विषयमा पनि म तपाईँसँग फेरि भलाकुसारी गर्नेछु। म अलिकति तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँका धेरै समकालीन साथीहरू अहिले मसँग पनि साथी हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने रोहित कटुवाल आफू त्यो खाडी मुलुकमा बसेर दुःख गर्छ, तर सबै समाज सेवामै मात्रै खर्चिन्छ, उसको खल्तीमा हामीलाई अप्ठ्यारो परेको बेला 5-7 हजार रुपियाँ मागो भने पनि उसले दिन सक्दैन।
भनेर भन्छ। तपाईँको पनि त आफ्नो घर परिवार छ, घर परिवार भएको मान्छे समाजसेवाप्रति मात्रै तपाईँले कमाएको रकमहरू सबै लगाउँदाखेरि त घर परिवारलाई पनि त अलिकति असर परेको होला नि, के भन्न चाहनुहुन्छ?
अब घर परिवारलाई त असर परेकै छ, किन नपर्नु, किनकि अब घर परिवार त्यस्तै हालतमा छ मेरो पनि। र म यो 2 महिनाको कम्पनीले छुट्टी दियो, यो छुट्टीमा म अब यहाँ हामी एउटा मिडिया च्यानलमा बसिसकेपछि सबै कुरा वृत्तान्त म भनिदिन्छु। र आउने बेलामा मसँग 7,000 नेपाली मात्रै थियो पैसा। उहाँ कुवेतबाट आउँदाखेरि 7,000 मात्रै मसँग पैसा थिएन, जुन मसँग साटेको त्यति पैसा थियो कम्पनीले, किनकि म इमिडिएटली यो छिटो आउने भएर मेरो हिसाब अहिलेसम्म पनि हालेको छैन। हिसाब त अलिकति आउँछ, 30-40-50 हजार रुपियाँ कति आउँछ आउन त, तर मसँग घर आउने बेला पैसा पनि थिएन, 7,000 मात्रै थियो। योभन्दा अगाडि एउटा बहिनीलाई जुन महिनाको सेलेरीको त्यो टिकट काटिदिनु पऱ्यो, 100 रुपियाँको टिकट काटिदिनु पऱ्यो। मसँग बसेको 140 केडीमा त्यो महिनाको सेलेरी 100 रुपियाँको टिकट काटिदिएर 40 रुपियाँ मात्रै बचेको थियो, त्यही पैसा साटेर मैले लिएर आएको र त्यति मात्रै थियो। र मेरो घर परिवार खुसी नै छन्, किनकि मैले एउटा सामाजिक काम गरेको छु, एउटा धर्म पनि कमाएको छु यसमा, मैले आफ्नो परिवारको इज्जत पनि कमाएको छु र बाबुआमाको शिरको टोपी कहिले पनि तल झुकाएको छैन यो कामले गर्दाखेरि, किनकि मेहनत गर्छु र दुःख परेको ठाउँमा सबैलाई सहयोग पनि गर्छु र सकेको गर्छु, नसकेको हात बाँधेर बस्छु होइन। मैले मेरा यी हात पाउ चलुन्जेल दुःखीलाई सहयोग गर्छु र अहिले यहाँ छु, यहाँ आएको छु, यहाँ अस्तिका 2-3वटा लाइभ पनि गरिसकेँ काठमाडौँमा आएर, एक दुईजनालाई पैसा दिएको, तर एउटा आमालाई पनि त्यहाँ अलिकति सहयोग पनि गर्नु छ र आफ्नै गाउँतिर गएर पनि अलिकति दुःखी पीडितहरूलाई सहयोग गर्नु छ र निरन्तर गरिरहेको छु। जसुकैले जेसुकै भनुन् त्योदेखि फरक पर्दैन, आफूले गर्ने र आफूले सकेको चाहिँ म जहिले पनि गर्छु दाइ।
हामी एकदम निशब्द छौँ। तपाईँले गर्नुभएको यो निस्वार्थ समाजसेवाप्रति कुनै पनि शब्द छैन हामीसँग, निशब्द छौँ भन्न चाहन्छु। र यहाँ हामी बोल्दा बोल्दै अलिकति म सामाजिक सञ्जालमा पनि तपाईँका गतिविधिहरूलाई हेरिरहेको हुन्छु र सबैले तपाईँले गर्नुभएको कामलाई उच्च सम्मान गर्नुभएको छ, तर केही व्यक्तित्वहरूले तपाईँलाई बेला बेलामा विवादमा पनि ल्याउन खोज्नुहुन्छ है, त्यहाँ तछाड र मछाड भइरहेको सामाजिक सञ्जालमा देखिन्छ। यसको कारण के हो र यो किन भइरहेको छ, यसको बारेमा के भन्नुहुन्छ?
त्यो चाहिँ मलाई मन नपराउने होला, सायद मैले गरेका कामहरू मन नपराएका होलान्, उनीहरूले नगर भनेका होलान् जस्तो लाग्छ। त्यसमा फेसबुकमा टिका टिप्पणी चाहिँ हुन्छ, तर त्यो टिका टिप्पणीले गर्दाखेरि म कामै छोडेर बस्ने होइन, उनीहरूको डरले चाहिँ कहिले पनि म पछाडि हट्दिनँ, किनकि गरेका काम थिएँ, गर्छु र हमेसा गर्नेछु। अनि अब उनीहरू अब युनिटै अलग छ भनेपछि अब उनीहरूले चाहिँ अब जस्तै पनि अब तल झार्नु खोजेको हो, त्यति मात्रै हो। र साँच्चै भन्दाखेरि अब उनीहरूसँग मेरो कुनै लेन पनि छैन, देना पनि छैन। अब उनीहरू आफै उफ्रिन्छन्, उनीहरूको नाम कहिले पनि छाप्दिनँ म, उनीहरूको नाम लिएर आउँदिनँ। जहिले उनीहरूले आफ्नो फेसबुकमा मेरो नाम, मेरा फोटो छापिराखेका हुन्छन्, किनकि अब छापिराखुन् त्यसमा मलाई फरक पर्दैन। कसैले मलाई नराम्रो भन्छ भने मैले पनि गएर उसलाई नराम्रो भन्नु नि ऊभन्दा तल गिरेको म हुनेछु, हो कि होइन? त्यही भएर चाहिँ म चुप्पो लागेर बस्छु। त्यो कुरामा मलाई कुनै पनि टिका टिप्पणी गर्नु नै छैन, जसुकैले जे भन्नुहोस् फरक पर्दैन।
म आफू राम्रो काम गर्छु, राम्रो काम गर्दा धेरैले सम्मान गरिरहनु भएको छ, एक दुईजनाले विरोध गर्दा म छोड्दिनँ।
हजुर, म आफूले हजुर हजुर, म आफै आफैलाई विश्वास गर्ने मान्छे, म आफै आफैलाई विश्वास गर्छु, अरूले मलाई विश्वास गरून् नगरून्। एउटा धर्मको निम्ति मैले काम गरेछ, मैले पुण्य गर्दा मलाई के फलिफाप हुन्छ र मैले पाप गर्दा के हुन्छ भन्ने कुरो त मलाई ज्ञान छ है। र अहिलेसम्म कसैको 1 रुपियाँ खाएको छैन र अगाडिका दिनमा खानु पनि नपरोस्, यति भन्छु। र मेरा बाबुआमालाई मेरो मेहनतको कमाइले मेरो बाबुआमाको दुई छाक टार्नु मेरो इच्छा हो र कसैको 2 पैसाको लोभमा त्यो 2 पैसा लिएर मेरो बाबुआमाको पेट पूजा गर्नु छैन मैले, त्यति मात्रै हो दाइ।
तपाईँ यसरी समाजसेवामा लागिरहँदा हरेक बाआमाको चाहना हुन्छ, छोरोले त्यत्तिका वर्ष विदेश बस्यो, एक टुक्रो सुन भए पनि आमालाई लगाइदियोस् भन्ने बाबाको पनि इच्छा हुन्छ हैन, मिठो मसिनो घरमा खान पाऊँ भन्ने इच्छाहरू हुन्छन्। बाआमाले केही भन्नुहुन्न, छोरा सधैँभरि समाजसेवा मात्रै गर्ने होइन, समाजसेवा पनि गर्नुपर्छ, तर हामीलाई पनि हेर भनेर भन्नुहुन्न?
अनि बुवाले भन्नुहुन्छ अब नानी अब सामाजिक सञ्जालमा अस्ति घरमा पनि धम्की आएछ। बुवाले भन्नुहुन्थ्यो के अरे अलिकति आउँदाखेरि कुनै लाइफ गरेर नआउनु भन्नुभयो बुवाले पनि, काठमाडौँबाट सिधै यता आउनु, लाइफ नगर्नु भन्ने, किनकि बुवा मम्मी जस्तो माया गर्ने यो संसारमा कोही पनि हुँदैन साँच्चै भन्नुपर्दा। र जसोसुकै सन्तान होस्, नराम्रो सन्तान होस्, तर पनि बुवा मम्मीले आफ्नो सन्तानलाई चाहेको हुन्छ। यसमा बुवाले पनि भन्नुहुन्छ के अरे अब केही अब पर्सेन्ट त हामीलाई पनि हेर्नुपर्छ, अब यस्तो छ, अब मम्मी बिमारी हुनुहुन्छ है, मम्मीलाई धेरै पैसा लाग्छ, कहिलेको सिलगढी, कहिलेको धरा घोपा, कहिलेको पुर्याइराख्नुपर्छ, त्यसले गर्दा अलिअलि यताउता गर्नुपर्छ हामीले पनि भन्नुहुन्छ। तर पनि अब समय सापेक्ष त्यो बुवाको सपना पुरा गर्न सकेको छैन। यो समयले अब गर्दिनँ, अब चाहिँ मेरो बुवा मम्मीको स्याहार सुसारमै लाग्छु, मैले अलिअलि कमाएर बुवा मम्मीलाई सुख दिन्छु भन्छु। अब यो वर्ष चाहिँ मैले समाजसेवा गरेर दिदीबहिनीलाई उद्धार गर्दिनँ भन्छु। अब खुनको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ कि क्या हो। कोही चेलीबेटी रुँदै आएछन् भने दाइ मलाई लु 10,000 चाहियो, मलाई यसरी यो आउतर भने हात गोजीमा हाल्न मन लाग्छ, गोजीबाट हात हालेर फेरि निकालेर दिन मन लाग्छ क्या, हो त्यस्तो भइरहेछ। अनि अब म नै खै के भएको, अब एकपल्ट यो समाजसेवी यस्तो चिजमा हामी लागिसकेपछि अर्को पाटो होइन यही पाटो मात्रै रोजिँदो रहेछ दाइ। भगवान्ले वरदानै दिएका रहेछन् कि क्या हो यही गर्नु भनेर, सायद होला यसैको लागि यहाँ पठाइदिएको होला, गर्छु नि बाँचुन्जेल चाहिँ गर्छु नि भन्ने छ दाइ।
अवश्य पनि हामी पनि एकदमै खुसी छौँ र आगामी दिनमा पनि यहाँलाई यस्तै रूपमा देख्न चाहन्छौँ, अझै निखारिएको रोहित कटवाललाई देख्न चाहन्छौँ। र तपाईँले अघि पनि भन्नुभयो मेरो घर टाटीले बारेको, माटाको लिउन लगाएको छ भनेर भन्नुभयो यहाँले। तपाईँ विदेश बस्नुभएको खास कति वर्ष भयो?
म एउटा मेरो जिन्दगीमा मेरो आफ्ना जीवनका स्ट्रगलहरू, जीवनमा मैले गरे भएका कुराहरू धेरै छन्। दुबई 2 वर्ष बसेँ, कमाउन सकिनँ। मलेसिया 2 वर्ष समथिङ बसेँ, त्यहाँ पनि कमाउन सकिनँ। सब अब त्यहाँ त मैले अब दुःखै भोग्नु पऱ्यो त्यहाँ होइन। अनि त्यहाँ मैले दुःखै भोगेँ जिन्दगीमा। म इन्डियामा पनि गएर बसेको थिएँ। त्यहाँदेखि लिएर म 16 वर्षको उमेरदेखि बाहिर हिँड्न थालेको, बाहिर बाहिर, किनकि आफ्नो घरको अवस्था त्यस्तै थियो, दैनिकी धेरै कठिन थियो। र एउटा कृषक आफ्नो खेत अलिकति थियो, अरूको अदिया गरेर मात्रै जीविका टार्नु पर्थ्यो बुवालाई। छोटै सानै उमेरदेखि चाहिँ त्यस्तो लाग्थ्यो। अनि कहीँ गएर केही गर्न सकिनँ। अनि यता 4 वर्ष त मेरो बेफाल्तुमा गयो परदेशमै, र कुवेतमा गएर अब कम्पनी राम्रो पर्यो या के पर्यो त्यति अब राम्रै छ अहिलेसम्म त, जस घाँस बाँस कपासको लागि व्यवस्था गरेको छ कम्पनीले, राम्रै भन्नु पर्यो होइन। अनि त्यहाँ गएर चाहिँ अलिकति कमाउन सकेँ र त्यहाँ गएर बुवा मम्मीको सपना अलिकति पुरा गर्न सकेँ। नभए सँगै गएको साथीले कता सुनेको थिएँ यहीँ बालाजीपट्टि कता घरेडी पनि लिएको छ अरे भनेको सुनेको थिएँ, सँगै गएको सोही कम्पनीमा गएको साथीले। तर मैले चाहिँ जीवनमा सकिनँ,
तर तपाईँको भएन, तपाईँले चाहिँ समाजसेवामै सबै अहिलेसम्मको कमाइ सक्नुभयो।
सकेँ मैले। र अर्को कुरो नेपाल राजदूतावास कुवेतलाई पनि, कुवेतमा अब ज्ञानेन्द्र शर्माजी हुनुहुन्छ, उहाँलाई पनि अब त्यो मैले दिएँ भनेर आफूलाई घमण्ड गरे जस्तो हुन्छ, उहाँहरूले देखेका छन्। र यो आजको लाइफ धेरैले हेर्नुहुन्छ, मैले सहयोग गरेको पनि, त्यो उनीहरूले पनि देख्नेछन्, भन्नेछन् कि मैले गोजीबाट पैसा लोभ नगरी झिकेर दिएको छु।
मैले तपाईँका हरेक लाइभहरू हेर्ने गरेको छु र तपाईँले उद्धार गर्नुभएका चेलीबेटीहरू पनि मलाई थाहा छ। तपाईँको आफ्नै मुखले भनिदिनुहोस् न, अहिलेसम्म खाडी मुलुक लगायत विभिन्न राष्ट्रहरूबाट साँच्चै पीडित नेपाली चेलीहरू कतिजना चेलीको उद्धार गर्नुभयो?
मैले उद्धार मैले भन्दा पनि मैले जुन सम्बन्धित निकाय नेपाल राजदूतावासमा लग्छु, उहाँलाई प्रक्रिया पुर्याएर चाहिँ नेपाल राजदूतावासले पठाउने। म अभियन्ता मात्रै हो, म उद्धारकर्ता पनि होइन, समाजसेवी पनि होइन। म
खर्च त तपाईँले आफूले टिकट गरेर पठाउनु भएको छ नि त।
पैसाभन्दा ठुलो नियम कानुनलाई मान्नुपर्छ, किनकि त्यहाँका हर विविध नियम कानुनहरूलाई त्यो समावेशी गर्ने राजदूतावासले गर्छ। एकलौटी मैले मात्रै गर्न सक्ने र मैले मात्रै एयरपोर्टमा ल्याएर पठाउन सक्ने भए केही हुन्थ्यो, तर मैले आफैले पनि अहिलेको अवस्थामा सिधै अफिससँग समन्वयन गरेर के के गरेर हुन्छ मैले देखिराख्नु भएको छ। सिधै एयरपोर्टमा पनि ल्याएको तपाईँहरूले लाइभ हेर्नुभएको छ, त्यो सिधै पनि गरिरहेको छु। र नसकेको त्यहाँबाट नसकेको यतापट्टि मैले एमबिसीमा दिने र एमबिसीसँग सहकार्य गरेरै यो काम गरेको हो। र यस्ता चाहिँ अब धेरै पीडित चाहिँ अझै पनि छन् प्रदेशमा। र अहिलेसम्म चाहिँ मैले त्यसरी निकालेको भने चाहिँ अहिले म केही समयमा फेसबुकमै हाल्दैछु, मैले निकालेको चाहिँ अहिले टोटल फोटो मसँग प्रुफ भएको चाहिँ 35 जनाको छ। टोटल निकालेको साउदीबाट र ओमन, साउदी र कुवेतबाट भनेपछि चाहिँ मैले 51 जना चाहिँ निकालेको छु, 51 जनालाई।
जो जो चेलीहरूलाई तपाईँले त्यसरी उद्धार गरेर नेपाल पठाउनु भयो, उहाँहरू नेपाल आइसकेपछि तपाईँलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
एक दुईजनालाई मात्रै, एक दुईजनाले जो अब सहयोग पाएका छन् उनीहरूले अब ठान्छन् रोहित दाईले गर्दाखेरि यस्तो, उनीहरूले मलाई कल गर्छन्। कति त झुट बोलेर आएका छन्, उनीहरूले सम्पर्क गर्दैनन्। आङ्कामी शेर्पा दाजुलाई पनि त्यस्तै छ, अब सरिन खेउवा दिदीलाई पनि त्यस्तै छ। सबैले उद्धार गरेका छन्, नगरेका होइनन्, र कसैले पनि हामीलाई सम्पर्क गर्दैनन्। यहाँ आएपछि त्यो देश त्यो मरुभूमिबाट फिर्किसकेपछि यो कुरा अहिले पनि म यही स्कट नेपालको लाइफमा के भन्छु भने आङ्कामी शेर्पा दाजुले पनि धेरैलाई उद्धार गर्नुभएको छ, सरिन खेउवा दिदीले पनि धेरैलाई उद्धार गर्नुभएको छ होइन। यो अन्तरालमा यो जो मानव अभियन्ताहरू, सरिन खेउवा मानव अभियन्ता आङ्कामी शेर्पा, र त्यसमा मानव अभियन्तामा म पनि पर्छु, र सङ्गीता दिदी पनि हुनुहुन्छ, सङ्गीता लोप्चन भन्ने दिदी पनि हुनुहुन्छ अहिलेको, उहाँ सङ्गीता लोप्चन दिदीले पनि उद्धार गर्नुहुन्छ कुवेतबाट। र यी चारजना चाहिँ एउटा मानव अभियन्ता र उनीहरूलाई जसले जेसुकै भने पनि सबैले मानवलाई पठाउने हो, दुःख परेको मान्छेलाई पठाउने, तर उनीहरूलाई यहाँ पठाइसकेपछि हामीसँग कोही पनि सम्पर्कमा आउँदैनन्। रेकर्ड त राख्नुपर्छ मैले कति पठाएँ भनेर, मेरो मोबाइलमा सबैको फोटोहरू छ, सँगै खिचेको फोटोहरू छ, लाइभहरू छ। त्यसले गर्दाखेरि उनीहरू यहाँ आइसकेपछि चाहिँ बिर्सिदिन्छन् हामीलाई, को चिन्दैनन्, त्यति मात्रै हो।
स्वार्थी छ है संसार, परेको बेलामा मात्रै सम्झिने अनि त्यस पछाडि त्यो सकिसकेपछि बिर्सिदिने।
संसार स्वार्थी भए पनि बिर्सिदिने, त्यो त त्यो प्रक्रिया यो संसारभन्दा पनि हाम्रो देशको चाहिँ कल्चरै रहेछ क्या यो संसारको त त्यस्तो छैन, हाम्रो देशको चाहिँ कल्चरै हो, सबै हाम्रो देशको कल्चर हो यो।
भनिन्छ नि शरण के नपरुन्जेल कोडीको पनि पाउ मोल्नु भने जस्तै यहाँलाई चाहिँ नेपाली चेलीहरूले पनि अलिक कोडी जस्तै सम्झे क्या।
अब होइन, अब त्यो त अब उनीहरूको हिसाबमा उनीहरूले अब जे सोच्छन् त्यही हो। र अनैतिक कुवेत बसुन्जेल अनैतिक र नकारात्मक दृष्टि कसैसँग पनि लगाइएको छैन। र अगाडिका दिनमा पनि कुवेतमा बसुन्जेल यही भइराखोस्, यही जुन हरेक चेलीबेटी आउँछन् अहिले यहाँ यहीँ नेपालमा बस्दा पनि आइरहेका छन् आउन त कलमा, तर नकारात्मक टिक्का टिप्पणी कुनै चेलीबेटीले दिएका पनि छैनन्। र एक दुईजनाले त्यो बाहिर उनीहरूलाई सहयोग पनि गरेको छैन, उनीहरूले मलाई सहयोग पनि गरेको छैन, उनीहरूले नराम्रो टिक्का टिप्पणी गर्दा मलाई फरक पनि पर्दैन। तर
होइन, मैले यो टिका टिप्पणीको कुरा गरिनँ, कम्तीमा हुन्छ नि त तपाईँले उहाँदेखि त्यसरी चाहिँ उद्धार गरेर पठाउनु भएपछि फोन गरेर धन्यवाद रोहित दाई, हामीलाई तपाईँले उद्धार गरेर पठाउनु भयो सम्म पनि नभन्दा चाहिँ अलिकति कता कता दुख्दैन?
दुख्छ, चिसो लाग्छ, चिसो त्यो त दुख्छ मन त होइन। तर पनि अब के हुन्छ भने ऊ आइसक्यो, उसले मलाई thank you भनेन, अब फेरि अर्को आइरहेको हुन्छ त म त उतापट्टि लाग्छु, त्यो बिर्सिहाल्छु फेरि यतापट्टि। सबैको त्यही हो, ऊ यतापट्टि उसलाई पठाइसक्यो, अर्कोपट्टि अर्को आउँछ, उतापट्टि बिर्सिहालिन्छ, त्यो कुरामा अनि त्यति ध्यानै जाँदैन क्या।
अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितिर जाउँ, तपाईँको परिवारमा को को हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ, अनि अब त्यस्तै भनौँ, अब जिन्दगीका पाटाहरू आफ्ना आफ्ना छन्। एउटा नानी छ मेरो, अनि अब सबै हजुर, अनि सबै समस्याहरू त्यतैबाट अब समस्याका समाधान अब पैसै त सबैभन्दा ठुलो रहेछ होइन।
विवाहित हुनुहुन्छ?
ती कुराहरू अब नखुलाउँ सबै आफ्ना जिन्दगीका कुराहरू। अब मसँग केही छैन, सबैभन्दा ठुलो गरिबको छोरो हुँ, गरिबै थिएँ र गरिबै रहन्छु र म माथि जान कहिले पनि सक्दिनँ। भनिसकेँ लेभल 3 मा छु म, मेरो घर माटाकै छ अहिले पनि। सायद जीवनमा
तपाईँको श्रीमतीसँगको सम्बन्ध त राम्रो छ नि?
अब उसलाई यो जुन यो सामाजिक काम गरेको पटक्कै मन पर्दैन, खास गरी म समाजसेवी हुँ, उसलाई मन पर्दैन। अब कति अब त्यस्ता कुराहरू थिए, छन् र हुन्छन् पनि। त्यो अब पारिवारिक कुरोमा ती कुरामा गएर भोलिको दिनमा झमेला हुनुभन्दा म चाहिँ बिना झमेलै आफ्नो कामलाई निरन्तर दिने हो। म कसैको सुन्दिनँ होइन, र मलाई कसैले नसुनाउन्, म मेरो आफ्नो आफन्तले जोसुकैले मलाई नसुनाउन् भन्न चाहन्छु। र उनीहरूले पनि हेर्छन् यो लाइफ त, तर पनि दुःखको बाटो दुःखै हो, सुखको बाटो सुखै हो। नकारात्मक बाटो हिँडेको छैन, नकारात्मक ढङ्गमा हिँडेको छैन। अब पैसाले नै ठुलो कुरो हो भने पैसा नै ठुलो कुरो हो। अब त्यसमा चाहिँ म केही भन्न सक्दिनँ दाइ, त्यो चाहिँ अब त्यो छ त्यो पारिवारिक। अब
म मेरो समाजसेवालाई म अरूको आँसु पुछ्न छोड्दिनँ।
छोड्दिनँ कहिले पनि। म कसैले केही भन्दा पनि हुन त मलाई आफ्नो आफन्तैबाट पेलान छ यसमा, मेरो आफ्नै आफ्नै नि, परको होइन, दुश्मन मेरो आफ्नै छन्। मेरो यो सामाजिक काममा दुश्मन आफ्नै छन्, तर पनि म उहाँहरूको नाम पनि लिन चाहन्न, उहाँहरूलाई नराम्रो भन्न पनि चाहन्न, उहाँहरूसँग मेरो कुनै छैन। अनि अब मैले गर्ने काम निरन्तरता यति हो र जिन्दगीका पाटाहरू अब कहिले राम्रा कहिले नराम्रा त अवश्य हुन्छन्।
थोरै मैले यहाँको, हुन त म यहाँको पारिवारिक पृष्ठभूमितिर जान्छु भनिहालेँ होइन, अब यहाँभन्दा अगाडि म बढ्दिनँ पनि। मैले समग्रमा यसो बुझ्दाखेरि तपाईँले पैसा कमाउन नसक्दाखेरि चाहिँ श्रीमतीले पनि अलिकति वास्ता नगर्ने जस्तो मैले बुझेँ, तर सम्बन्ध टुटेकै त छैन नि?
अब टुटेको चाहिँ छैन, टुटेको छैन। अब जहिले पनि अब अलिकति डिफ्रेन्टेड भनौँ न, अहिले त अब यहाँ छु, अहिलेको अवस्थामा तपाईँसँगै छु त यो अवस्थामा चाहिँ धेरै डिफ्रेन्ट छ मेरो, धेरै डिफ्रेन्ट। उसलाई अब अर्कै बाटो उसले नबुझ्ने हो, तर अब अलिकति उसलाई उनीहरूलाई मन पनि परेन, उसलाई जस्तै मेरो बाबुआमालाई मन नपर्ला, अब यो काम गरेको भोलि मलाई कसले मार्देला भन्ने पिर होला होइन। त्यो आफ्नो आफ्नो उ त्यो हो, आफ्नो आफ्नो विषय, आफ्नो आफ्नो विषयवस्तुलाई चाहिँ अब त्यो अब उनीहरूको सोच। म चाहिँ के भन्छु भने आफ्नो जिन्दगी आफूले गरिखान पाउँछ होइन, अनि आफ्नो जिन्दगी म राम्रो काम गर्दाखेरि मलाई कसैले पनि नकारात्मक नसोच, त्यस्तो मलाई त्यस्तो लाग्छ। किनकि भोलिको दिनमा त मलाई के लाग्छ भने म आफैले कुनै परिकल्पना गर्दाखेरि म भोलिको जिन्दगी एउटा जोगी बनेर पनि हिँड्न सक्छु, किनकि मसँग त केही नै छैन होइन। म त एउटा समाजसेवी र म निरन्तर राम्रो बाटोमा हिँड्नुहोस्, परिवर्तन होस्, संसार परिवर्तन होस् र धर्मको बाटोमा हिँड्ने पक्षको मान्छे हो। अहिले काठमाडौँ यत्रो भइआएको, तर पनि त्यस्तो छ। अब जिन्दगी मेरो पहिलेको चाहिँ अब खोटाङ हो जन्मघर चाहिँ, र अहिले कर्म चाहिँ मोरङमा बनाएको छु र बुवा मम्मी सानैमा हामीलाई दुःख गरेर यता ल्याउनु भएको। त्यो अब छ दुःखै छ, अब त्यसलाई चाहिँ अब
होइन, दुःख त धेरै छ, मैले बुझिसकेँ र कतिपय तपाईँका समकालीन साथीहरू, तपाईँका गाउँ समाजलाई पनि थाहा छँदैछ पक्कै पनि होइन, रोहित कटुवाल भनेको कस्तो मान्छे हो र उसको पारिवारिक अवस्था कस्तो छ भन्ने कुरामा जानकार हुनुहुन्छ।
हजुर हजुर हजुर। एउटा कुरो मैले के भन्छु भने अहिलेसम्म सबै अहिले इन्टरनेटको जमानामा भन्दैछु त मेरो आफ्नै सबै दुश्मन छन् गाउँतिर।
तपाईँले समाजसेवा गरेको मन पराउँदैन।
नभन्नु, गाउँघरका आफ्नै साथीभाइहरूले पनि मन नपराउँदो रहेछन्, सँगै पढेको क्लास फ्रेन्डले पनि मन पराउँदो रहेछन् भनेपछि त अरू त परै जाओस् न।
यस्तो युवा, तपाईँका उमेरका युवा शक्तिहरू मैले प्रशस्त देखेको छु, ए गाँजा भाङ धतुरो खाएर ट्याप खाएर हिँड्ने है।
हजुर।
अनि तपाईँको यो कामलाई हेर्छु, यो लगनशीलतालाई हेर्छु, साँच्चै नै रोहित कटुवालबाट ती युवाहरूले चाहिँ शिक्षा लिनुपर्छ। तपाईँलाई कस्तो लाग्छ?
म साँच्चै भन्दा पनि म अरू जति पढ्न पनि पाइनँ जीवनमा। सबैले भन्छन् होला म धेरै पढेको छु, तर म धेरै पढेको छैन। क ख एबिसिडी लेख्न जान्दछु, त्यहाँभन्दा म अरू त केही पनि जान्दिनँ दाइ जीवनमा। र मान्छे पढेर होइन पढेर सबैभन्दा चेत्ने, यो संसारको सबैभन्दा चेतनशील प्राणी भनेकै मानव हो। तर आफैले आफैलाई सुधार्नुपर्छ। र के छ भने हाम्रो समाजमा के छ भने मैले केही सकारात्मक काम गरेर अलिकति माथि गएँ भने ए तँ त माथि पुग्यो, यसलाई यो त माथि पुग्यो, यसको त नाम कमियो, हाम्रै आफ्नै हुन्छन्, पर जानु पर्दैन दाइ। बरु पराकाले पराईले राम्रो भन्छ। जस्तै इन्टरनेटको सञ्जालमा मलाई धेरै अरू अरू ठाउँको मान्छेहरूले, मेरो साथीहरू यति मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, अरू अरू जिल्लाका साथीहरूले धेरैले माया गर्नुहुन्छ। अब मलाई भन्दैछ त मैले यो म अलिकति यता यो पाटोमा लागेँ, समाजसेवामा लागेँ भने मेरो आफ्ना आफन्तै टाढा हुँदा रहेछन्, मेरो सँगै पढेको क्लास फ्रेन्डै टाढा हुँदो रहेछ र भनेपछि त अब यो कुरा पृष्ठभूमितिर चाहिँ नजाँदै राम्रो हुन्छ जस्तो लाग्यो मलाई त।
तर रोहित कटुवालले अब जसले जेसुकै गरोस्, चाहे बा आमाले नै साथ किन नछोड्नुहोस्, श्रीमतीले नै साथ किन नछोड्नुहोस्, साथीभाइको कुरा त परै छोडौँ, अब समाजसेवा छोड्दैन।
हजुर। समाजसेवा त निरन्तर हो दाइ, जसुकैले जेसुकै भनोस्, जिउँदो रहन्जेलले चाहिँ समाजसेवा गर्नै नसक्ने भए पनि बरु 2 पैसा दिएर सहयोग गर्छु, गोजीमा छ भने 5 रुपियाँ दिएर ल गएर एक छाक खाना खानु भनेर दिन्छु, तर पनि छोड्न चाहिँ छोड्दिनँ, दिन चाहिँ छोड्दिनँ र निरन्तरै लागिरहन्छु दाइ। यो चाहिँ
मलाई एउटा कुरो यहाँनिर साह्रै नरमाइलो लाग्यो। विदेशबाट आएपछि हरेकका हातमा ब्रान्डेड ब्रान्डेड मोबाइलहरू हुन्छन्, ल्यापटपहरू लिएर आएका हुन्छन्। हुन त अहिले सरकारले अलिकति प्रतिबन्ध पनि लगाएको छ, त्यो डरले त पक्कै पनि होइन। यहाँले भन्नुभयो नि एउटा दुःखको कुरो, मसँग 7-8 हजार रुपियाँ मात्रै पैसा छ भनेर भन्नुभयो। किन आफ्नो लागि अलिकति केही समयको लागि नेपालमा आउँदाखेरि आफ्ना साथीभाइहरूसँग बसेर यसो रमाइलो गर्नुपर्छ, आफ्नो घर परिवारलाई केही ल्याइदिनुपर्छ भन्ने यहाँलाई त्यतापट्टि चाहिँ इच्छा भएन? पैसै बचाउनु भएन?
मैले यो अवस्थामा आउनको लागि मैले अस्ति एयरपोर्टबाट लाइभ पनि गरेँ। एउटा मानसिक सन्तुलन गुमाउनु भएका, डिप्रेसन पर्नुभएका लगभग 45 वर्षको आमा हुनुहुन्थ्यो। उहाँलाई पनि साथमा ल्याउनु पर्ने कुरो थियो र उहाँको टिकट गराइसकेपछि मैले त्यही अनुसारको टिकट गर्नुपर्ने एउटै प्लेनको। उहाँको टिकट कतार एयरवेजमा भएपछि मैले पनि कतार एयरवेजकै टिकट गर्नु परेको र त्योले गर्दाखेरि अलिकति त्यहाँ उसलाई ल्याउनु, म झोला झ्याम्टा बोक्नुभन्दा पनि यो बोक्नु पऱ्यो, सबै सामान हुन्छ, अब यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, हुन त लगेजमा आउँछ तर पनि एयरपोर्टमा यता लगेज खोज्नु पऱ्यो, उसलाई पक्र्नु कि लगेज खोज्नु, उसको मेन्टली प्रब्लम छ। त्यसले मैले सोचेँ एउटा फेरि समाजसेवी नै भएर राम्रै मान्छे बनेर चाहिँ नेपाल गएर उसको छोराछोरीलाई चाहिँ उसको आमा सुम्पिदिन पाए ठुलो कुरो हो जस्तो लाग्यो मलाई। सामान, मलाई ठुलो मोबाइल, ल्यापटप चलाइहिँड्नु, अब यस्तो चाहिँ अब अहिलेसम्म किस्मतले चाहिँ दिएको छैन कि अब पैसै पुग्दैन कि पैसै नपुगेर हो, चलाउने इच्छा त छ, पैसै पुग्दैन।
तलब थाप्नुहुन्छ, तलब थाप्नुभन्दा अगाडि हजारौँ समस्याहरू आइपरेका हुन्छन्, स्वाट्ट थापो अनि लाग्यो होइन त गाडी लिएर समाजसेवातिर।
सेलेरी कम्पनीले मलाई चाहिँ खाना बस्न सबै दिन्छ, मेरो खर्च हुँदैन, कपालसम्म काटिदिन्छ, कपडा धोइदिन्छ, सबै गर्छ मेरो कम्पनीले। र सेलेरी त साँच्चै भन्नु चोखो भन्थ्यो मेरो, तर आएको 1 तारिक सेलेरी आउँछ, 8 तारिकभित्र त्यो पैसा रहँदैन, घरमा पनि आइपुगेको हुँदैन, सिद्धिन्छ नि त्यो त। म ग्यारेन्टी दिन्छु। जाबो 140 केडी केही पनि होइन। एकपल्ट गाडी चढेर 1 किलोमिटर जानुभयो भने यहाँ नेपालको 500 रुपियाँ तिर्नुपर्छ, आउँदा जाँदा 1000 रुपियाँ तिर्नुपर्छ। भनेपछि कहिले त 40 किलोमिटर उता पनि जाइन्छ, यताउता गरिन्छ, लगभग 1500 2000 त त्यहीँ एकैचोटि जान्छ, एकतिर जान्छ 4-5 हजार त्यतिकै सिद्धिन्छ। तर गोजी आफूलाई गोजीमा खर्च राख्नु पऱ्यो। तर साँच्चै भन्नु भने इच्छा त धेरै थिए, मलाई पनि इच्छा ल्यापटप चलाउने, कम्प्युटर चलाउने, यहाँ नेपाल आएपछि एउटा बाइक किन्ने, स्कुटी किन्ने, चढ्ने रहर त कसलाई हुँदैन र होइन, मलाई पनि छ, तर आर्थिकै छैन मसँग, अनि कसरी चढ्ने त, मसँग छँदै छैन आर्थिक, कसरी जाने त, कसरी हिँड्ने त। तर एउटा कुरो भन्छु, धन नभए पनि मन छ, आफूले एक छाक मारेर भए पनि अरू दुखी छन् भने एक छाक उसलाई खुवाउन सक्छु।
पक्कै पनि
अहिले पनि काठमाडौँ भ्यालीमा छु, अहिले पनि अस्ति त्यो बुढी आमालाई मैले 3-4 किलो चामल, एक पोका नुन, तेल, अलिकति सब्जी, अलिकति चाउचाउ मैले एक हप्ताको खानाको जोगाड गरिदिएर आएको छु।
भनेपछि त्यही 7,000बाट पनि अब पैसा सक्यो, अब घर जाँदै हुनुहुन्छ त कसरी जानुहुन्छ?
कान्छो भाइ पनि आएको छ यहाँ, अब कान्छो भाइले लिएर जाला नि त, इसारा सर हुनुहुन्छ, अब भाइहरूले लिएर जान्छन् मलाई, टेन्सन छैन। त्यसले यहाँ काठमाडौँसम्म पुग्दा त अब यहाँ काठमाडौँ त मेरो निकै आफ्नो मान्छे छन्, दाइको गेस्ट हाउस पनि छ होइन, यहीँ अब जोसँग माग्दा पनि अब फरक पर्दैन। अब एक त तपाईँहरू हुनुहुन्छ मेरो आफ्नो नजिकको होइन, घरै पुग्न त के समस्या पऱ्यो र 2-4 हजारको त अझै पनि होइन, त्यसमा त दुःख लाग्दैन, तर पनि निरन्तरै अब
पहिलोचोटि भेटेको तपाईँ जस्तो युवा जो विदेशबाट आउँदाखेरि 7-8 हजार मात्रै बोकेर आउने, अरू सबै टाट पल्टेर आउने, न त घरमा पैसा पठाउनु भयो न त आफ्नो साथमा छ।
हजुर।
भनिसकेपछि अन्तिममा जाँदा जाँदै स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई अब के भन्न चाहनुहुन्छ?
सम्पूर्ण स्कट नेपाल यो च्यानल हेरेर बस्नुभएका सब्सक्राइबरहरू, लाइक गर्ने सम्पूर्ण मित्रजन लगायत हाम्रो नीलमणि भण्डारी दाईको फेसबुकमा रहने फेसबुक प्रिय मित्रहरू र स्वयं मेरो फेसबुकमा रहने फेसबुक प्रिय मित्रहरू, आज तपाईँहरूले गर्दा नि हामी यहाँ छौँ, तपाईँहरूले गर्दा नि म स्कट नेपालको यो टेबल, यो कुर्सीमा बस्न सफल भएको छु। किनकि उहाँहरू नै नहुन्थ्यो भने आज म सफल हुँदैन थिएँ। नीलमणि दाई पनि यहाँ हुनुहुन्थ्यो, म पनि यहाँ हुनुहुन्थेँ। किनकि हाम्रा आम पब्लिक नै जनता जनार्दन हुन् र भगवान् उनीहरू नै हुन्, हामी होइन। हामी एउटा अभियान चलाउँछौँ, हामीले पैसा दिने अरू, हाम्रो नाम कमिने अरू होइन। सबैभन्दा पहिले श्रेय सबैभन्दा अगाडि जुन पाउनुपर्ने उपाधि भनेको हाम्रा आम पब्लिक हुन्, फेसबुक युजर मित्रहरू हुन्। युट्युबर, यो युट्युब सब्सक्राइबर भन्दा पनि फेसबुक युजर मित्र हुन्। त्यो भगवानको रूपमा सबैलाई दिन सक्ने हिम्मत भएका सबै म जस्ता गरिब हुन्, परदेश बस्ने जस्ता। धनी त कोही पनि परदेश बस्दैनन्, कसैको पनि करोड सेलेरी छैन त्यहाँ। म्याक्सिमम् धेरै सेलेरी भनेको 80,000 90,000 हो, बस्ने भनेको 50,000मै हो। सबै दुखी नि गरिबी हुन्। परदेश जाने कर्मभूमि बनेर विदेश गएर कर्मभूमि बनाउने र आफ्ना फ्यामिली परिवार पाल्ने भगवान् हुन्। उनीहरू सबै त्यस्तै हुन्। उनीहरूलाई चाहिँ एकदम मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु यसमा।
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद।
हजुरहरूलाई पनि स्कट नेपाल, हाम्रो क्यामेराम्यान दाजु अनि तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। सर्वप्रथम चाहिँ नीलमणि दाईलाई अगाडिका दिनमा पनि साथ समर्थक दिनेछु र दिन्छु पनि, अहिले पनि साथ समर्थक नै छ र अगाडिका दिनमा पनि हामी दाईको सपोर्टमै हुन्छौँ, दाईको साथमै हुन्छौँ। माया सपोर्ट भनेको अब धन सम्पत्तिले होइन, माया प्रेमले सपोर्टमै हुन्छौँ, हृदयबाट सपोर्ट पाउँछौँ जहिले पनि।
धन्यवाद।
अब चाहिँ हामी अब अन्तिम चरणमा पनि पुग्यौँ होला है। अब सम्पूर्णलाई मैले चाहिँ अब यहाँ स्कट नेपालमा आउन पाएँ तपाईँहरूको कारणले, तपाईँलाई सम्पूर्णलाई धन्यवाद, नमस्कार गर्न चाहेँ। बस यति मात्रै।
दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो हामीसँग समाजसेवी एक होनहार युवा रोहित कटुवाल। कस्तो लाग्यो तपाईहरूलाई उहाँसँगको यो भलाकुसारी? र म त भन्छु समाज सेवा गर्न उहाँबाट सिक्नुपर्छ हामीले पनि। वास्तवमा यति सानो उमेरमा उहाँले यो समाजप्रति दिनुभएको जुन कुराहरू छ त्यो पक्कै पनि नेपाली समाजले जुनी जुनी भुल्ने छैन। आज उहाँ जस्ता युवाहरू कति बिग्रिएर हिँडेका छन्। उहाँले त आफ्नो घर परिवारलाई नै खुकुरीको धारमा राखेर समाजमा म केही गर्न चाहन्छु, मेरो सानो मेहनतको कमाइले यो समाजमा परिवर्तन ल्याउन चाहन्छु, कसैको दुखेको घाउमा मलमपट्टि लगाउन चाहन्छु भनेर अहोरात्र खटिनु भएको छ। 45-50 डिग्रीको त्यो तापक्रममा दिनरात मेहनत र परिश्रमको आफ्नो कमाइले साँच्चै नै उहाँले गर्नुभएको यो महान कार्यलाई मेरो सलाम छ। सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला र यहाँको समाज सेवा अझ निखारिँदै जाओस् र धेरै पीडितहरूले यहाँबाट सहयोग पाउनुहोस् र ती पीडित चेलीबेटीहरूको आशीर्वाद यहाँलाई सदैव लागिरहोस्। हाम्रो तर्फबाट यही शुभकामना दिँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले, आजका हाम्रा अतिथि समाजसेवी रोहित कटुवाल अनि कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी आजको लागि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।